गर्दै लाग्छ कि यहाँ आएर खुट्टा टेकिसकेपछि नाम निस्किने सम्भावना परिहाल्यो, लाग्छ कि डिभी फर्म भइरहेको छ, कहीँ चिट्ठाले गर्दा नाम निस्किहाल्छ। तर पछिल्लो 20 वर्षमा पहिला त 7,000 आउँदैन थियो, पहिलो वर्ष 1000 आउँथ्यो होला, अहिले 7,000 भयो भनेपछि एभरेजमा 5,000 दरले पछिल्लो 20 वर्षमा 1 लाख मान्छे बेवकुफ बनिसकेका छन्। माइन्ड नगर्नुहोस्, जसको नाम निस्किने सम्भावना थिएन, पछि गएर ननिस्के होइन, फेरि पछि चिट्ठा नपरे होइन, चिट्ठै नकिने हो, फेरि बन्दुकले ऊ नलागे होइन, टार्गेट नलगाए होइन, गोली नै नभरे, जसको पहिल्यै दिन नै निस्किने सम्भावना थिएन। जुन चिज उहाँहरूले ध्यान दिएर हेरे भए थाहा हुन्थ्यो। र यसलाई म भन्छु कि दुनियाँको सबभन्दा ठुलो बिजनेस भनेको एक्सप्लोइटेसन अफ होप हो। एक्सप्लोइटेसन अफ होप भन्दा ठुलो बिजनेस दुनियाँमा कहीँ पनि छैन। सिर्फ त्यो मान्छेले थाहा नपाएको कारणले। यस अन्तर्गत के के बिजनेस पर्छन् तपाईँलाई बताइन्छु। नम्बर 1, कपालमा हाल्ने तेल। जसले के भन्छ, एकदम निश्चय कपाल चाहिँ यो तेल लगाएपछि कपाल आइहाल्छ। कुनै पनि तेल दुनियाँमा सुन्नुभएको छ तपाईँले, अलिअलि साइन्स पढ्नु भएको छ, इपिडर्मिस भन्ने लेयर हुन्छ, त्यहाँ ओइल अथवा तेल जेसुकै हाल्नुहोस् त्योभन्दा भित्र छिर्दै छिर्दैन। कपाल निस्किने डर्मिसबाट हो, त्यो यहाँनिर छ, यहाँ हालेको तेल यहाँ पुग्ने भए भए त खानेकुरा नै हामीले दले भइहाल्थ्यो, अन्डा दले भएन के गर्यो, दुध दले, त्यो कसरी निस्किन्छ? त्यसको जरा छ, फेद झन्डै झन्डै आधी सेन्टिमिटर तल, बाहिरबाट तेल लाउनु, साबुन लाउनु, स्याम्पू लाउनु केही मतलबको चिज छैन। कसैलाई के लाग्छ भने यो फलाना स्याम्पू या फलाना साबुन लगायो भने छाला राम्रो बनाउँछ। सबै साबुनको फर्मुला एउटै हुन्छ। पछि मैले थाहा पाएँ एउटा फ्याक्ट्री खोलेपछि 32% गाईको या भैँसीको फ्याट हाले हुन्छ। सबै साबुनमा हुने फरक भनेको खालि बास्नाको मात्रै फरक हो, बाँकी चिज एउटै सप्लायरले बेच्छ। तर यो साबुनको चिज भनेर यति ढिक्क ल्याएर दिन्छ, चाहे महाशक्तिवाला सोप होस्, चाहे अर्को भीम सोप फ्याक्ट्री होस्, जुनसुकै होस्, चिज ठ्याक्कै एउटै छ, कलर फरक छ, बास्ना फरक छ। त सिम्पल मान्छेले किन बेकुफ बनिरहेछन् भन्दा कसैले पनि अहिलेसम्म 100-200 जना मान्छेको हेरेको छैन कि यसले कपाल उम्रेको उम्रेन। 10 जनाले लाउँदा एकजनाको उम्रिन्छ, त्यो आफै उम्रिनेवाला थियो, किनभने कहीँ चाहिँ एकदम मरुभूमिमा पनि रुख त उम्रिन्छ नि। अनि उसले 10तिर हल्ला गर्दै हिँड्छ, उसको कुरा सुन्ने मान्छेले त्यो किन्छन्, अर्कोको सुन्ने मान्छेले अर्को किन्छन्। कसैले हेरेको छैन कि यो साबुन लाउने र नलाउने बिचमा यो कपाल उम्रिने सम्भावना चेन्ज भएको छ कि छैन। यस्तै कलेजमा पनि छ। सिसिआरसी यसपालिको कलेजको रिजल्ट 1 नम्बर हाइएस्ट नेपालमा प्लस टूमा ल्यायो। टिइटीले 453 यानि कि 81 सरी 91 चाहन्छन्, गोल्डन गेटले 453, 452, सिसिआरसीले 451 ल्यायो। अब यी सबैको फोटो आउँछ पत्रिकामा, सयौँ मान्छे पछि लाग्छ। यसपालि सबभन्दा हाइएस्ट कुन कलेजबाट आयो? यसपालि सबभन्दा हाइएस्ट टिइटी भयो। फेरि टिइटी राम्रो, सयौँ मान्छे छिर्छन्। कतिजना मान्छे छिर्छन्? पोहोर साल भर्ना भएको 1400 जना, 1400 जनामा यसले 90% ल्याएर यसको फाइदा अर्कोलाई के हुन्छ मलाई बताउनुहोस्। यहाँबाट नेमबाट नाम निस्के एमबिबिएसमा 100 मध्ये 90 जना, तर बाँकी 5-7 हजार 400 जनाको त निस्केको छैन, त्यसलाई त्यो निस्केको के फाइदा हुन्छ? यहाँ अस्ति भर्खर विज्ञापन दियो, 2 पेज पढ्नुभयो, अधिकृतमा नाम निस्क्यो, तपाईँलाई त्यसले के फाइदा हुन्छ? तपाईँको सम्भावना बढ्छ त्यसले? काहीँ पनि बढ्दैन। भनेपछि याद के गर्नुहोस् भने सिम्पल उसले आफ्नो प्याटर्न नहेरेको कारणले, एकभन्दा धेरै मान्छेको कुरा नसुनेको कारणले हामी लगातार बचपनदेखि भागिरहेको छौँ यस्तै चिजको पछाडि जुन हुनेवाला छैन। बिहान बिहान पशुपतिमा जाने, माता तीर्थमा दर्शन गर्न जाने पनि यस्तै मूर्खहरू नै हुने। हेर्नुहोस्, एउटा साधु तान्त्रिक आउँछ, हाँ म आपको यो करा देंगे भन्छ, जति पनि उसलाई दिनु तयार फेरि, तर 10 चोटि दिएर हेरेपछि उसले के बुझ्छ भने 10 चोटिमा एक न एक चिज त काम लाग्छ। अनि त्यही कुरा उसले गर्छ कि मैले त फलाना कहाँ गएर देखाएको, मेरो त छोरा भइहाल्यो, छोरा र छोरी हुने चान्स 50% छ, 10 जनालाई भन्यो भने 5 जनाको त मिलिहाल्यो, 5 जनाले अरू 50 जना ग्राहक तानेर ल्याइहाल्छ। जसको छोरी पो चुप लगाएर बस्छ भन्ने भन्दैन उसले। पछि यो बेकुफी चाहिँ अब तपाईँहरूको कन्टिन्यू नहोस् मात्रै भन्न खोजेको। रफली यसबाट निस्किन्छ एउटा फर्मुला, टोटल मान्छेमध्ये 90% मान्छे, यो 10% सम्भावना भएका मान्छे हो, 10%लाई राख्नु अहिले तपाईँ क्लासमा पनि यही 10% राख्नु, 90% मान्छेको काम एउटै छ, यो 10%लाई सपोर्ट गर्ने, मलजल गर्ने। प्लस टू पढ्ने पनि नाम निकाल्ने, डाक्टर बन्ने, इन्जिनियर बन्ने, एकाउन्टेन्ट बन्ने, अफिसर बन्ने सङ्ख्या 10% छ, तर त्यो 10%ले प्रायः फिस दिँदैन, किनकि तिनीहरू पहिलेदेखि ज्यादा मार्क्स ल्याएछन्। तिनीहरूको फिसको कलेजको खर्च उठाउने यी बाँकी 90% हुन् जो यस कारणले फिस दिएका छन्, किनकि तिनीहरू सफल हुँदा म पनि हुन्छु भन्ने भ्रममा छन्। याद गर्नुहोस्, नेममा पढ्ने मध्ये पनि नाम निकाल्ने माथिको 10% मध्येका 5% हुन्, यसको खर्च उठाउने, यो बिल्डिङ बनाउने लगायतको सबै चिज यो बाँकी 90%ले उठाउँदै आएका छन् पछिल्लो 20 वर्षदेखि। जो नयाँ छिराइदिने सम्भावना थियो न निस्क्याइदिने सम्भावना थियो, तर उहाँहरूले के भन्ठान्नुहुन्न कहिले पनि भने मेरो सम्भावना थिएन भन्ठान्नुहुन्न। उहाँले के भन्नुहुन्छ, धेरै कम्पिटिसन थियो, 10,000ले जाँचेको, मेरो निस्केन, निस्केन होइन, निस्किने सम्भावनामै थियो, त्यो बाटोमै गएको थिएन, त्यो बाटो त्यो डेस्टिनेसनमा पुग्दै पुग्दैन थियो भन्ने कुरा कहिले पनि जोड्नु भएन। र यो चिज याद गर्नुहोस् कि 90%बाट निस्किनको लागि पहिला नगरेको चिज तपाईँले फेरि गर्नुपर्छ। अहिलेसम्म पनि तपाईँ 90%बाट बाहिर किन निस्किनु भएन?
कसैको कारणले, कसैले पढाएको कारणले, कुनै किताब पढाएको कारणले, ट्युसन पढाएको कारणले चाहिँ अर्काले माथि पुर्याइन्छन् भन्ने जुन सोच्नु भएको थियो त्यसमै पर्नुहुन्छ यो 90%। बाँकी 10%ले यो सोच्दैन। अहिले पनि स्कुलको प्लस टूको कलेजको सम्झिनुहोस्, तपाईँहरूमध्ये धेरै जसोले न्युमेरिकलहरू, एकाउन्टिङको हिसाबहरू, म्याथमेटिक्सहरू अधिकांश टिचरलाई सोध्नुहुन्थ्यो या टिचरले लेखाएको नोट लेख्नुहुन्थ्यो। तपाईँको क्लासमा जम्मा 2-3 जना मान्छेले त्यो न्युमेरिकलहरू पहिले आफैले घरमा गरिसकेका हुन्थे, टिचरलाई सोध्दैन थिए। अहिले पनि कुमार सरले गराउँदाखेरि तपाईँ क्लासमा 70-80 जनामा 2-3 जना 5 जनाले आफै मिलाउनुहुन्छ, बाँकी सरले सिकाएपछि सार्नुहुन्छ र यस्तै क्वेसन आउँछ भन्ने आश गरेर बस्नुहुन्छ। त्यो 2-3 जना मान्छे जसले आफै गर्यो तिनीहरू मात्रै नाम निस्किने सम्भावना पर्छन्। त्यतिखेर पनि जो अर्काले सिकाएपछि मेरो प्रगति हुन्छ भन्ने ठान्नु भएको थियो, अब पनि सम्भावना पर्दैन। याद गर्नुहोस्, तपाईँ त्यो चिज मात्रै अहिलेसम्म सिक्नु भएको छ जुन तपाईँले आफै गर्नुभएको थियो। अर्काले सिकाउनु खोजेको चिज तपाईँलाई लाग्यो सिक्छु भन्ने कहिले सिकेर खाइएन। साइकल सिक्न बडा खोज्यो बचपनमा, जसले पनि के भन्थ्यो साइकल एकदम सिधा हेर्नुपर्छ, साइकल सिक्ने एकदम तरिका छ, सिधा हेर्नुहोस् है, दायाँ बायाँ हेर्न पाइँदैन, हात खुट्टा सिधा राख्नुहोस्, ब्यालेन्स राख्नुहोस् बडीलाई, टाढा हेर्नुहोस् भन्थे। त्यसरी 10 चोटि गर्दा पनि सिकेर खाइएन। र जुन दिन साइकल सिक्यो उसले भनेको कुरो सबै बिर्सिएको थियो, कता खुट्टा राख्यो कता टाउको हेऱ्यो हामीलाई थाहै छैन। स्विमिङ मैले पछिल्लो 5 वर्षदेखि सिक्न खोजिरहेको छु, आजसम्म सिकेर खाएको छैन, किनकि जहिले पनि के भने टाउको सिधा राख्नुहोस्। एकजनाले के भने टाउको सिधा राख्नुहोस्, कान अलिकति माथि उठाउनुहोस्, हातलाई 15 डिग्रीमा मोड्नुहोस्, एकदम 15 डिग्री कहाँबाट नापे मलाई थाहा भएन, उसले खुट्टालाई पछाडि राख्नुहोस् भन्यो। जस्ता म फेरि स्मार्ट मान्छे, जे जे भन्छ ठ्याक्क टिप्ने मान्छे, ठ्याक्क गरेँ। अर्को सरले के भन्छ, ओ नवीन सर तपाईँलाई यो गर्नुहोस् भने त पानीभित्र छिरेर पो भने, बाहिरै गर्नु भने हो र भन्छ। र मैले एकचोटि सोधेँ एउटा प्रोग्राममा कि तपाईँहरूमध्ये स्विमिङ जहिले पनि मलाई के लाग्यो भने स्विमिङ सिक्नलाई सर्टेन स्विमिङ पुलमा जानुपर्छ। म कहाँ कहाँ गएको छैन तपाईँलाई बताइदिन्छु एक्ज्याक्टली। चितवनमा एक दिन बस्यो, त्यहाँ स्विमिङ सिक्यो। बुटोलमा एउटा चाहिँ मणिग्राममा कोही हुनुहुन्छ बुटोलको भने ठुलो होटल छ, त्यहाँ गतिलो स्विमिङ पुल छ, त्यहाँ पनि बस्यो। थाइल्यान्ड जाँदा पनि मैले त्यहाँ ट्राई गरेँ, हामी 5-7 जना टिचर गएको थियौँ। नेपालमा बडा बेइज्जत भइसक्यो, जहिले पनि सिक्न खोजिरहेको छ, कहिले सिकेर खाँदैन, कति वर्षसम्म गफ दिने। थाइल्यान्डमा त कोही देख्दैन, त्यहाँ पनि सिक्न खोजेँ, पार लागेन। अमेरिकामा पनि मैले ट्राई गर्न खोजेँ, तर ट्राई गर्ने नै सकिनँ त्यहाँ, किनकि अरू त फुइँ फुइँ यसरी माछा जस्तो हाम फाल्ने रहेछन्, आफूलाई पानीमा जानै नसक्ने। र यति वर्षमा सिकेर खाइएन। एकचोटि प्रोग्राममा सोधेँ तपाईँहरूलाई स्विमिङ कसरी सिक्नुभयो, सबैको एउटै आन्सर हुन्छ, कसैलाई कसैले सिकाएको थिएन। याद गर्नुहोस्। नम्बर 1। नम्बर 2, स्विमिङ सिक्ने मध्ये 90%ले कुनै स्विमिङ पुल गएकै थिएन, छेउको वरिपरिको पोखरीमा, गडामा, खोलामा सिक्या हुन्। कसैलाई कसरी सिक्ने, कति डिग्रीमा राख्ने कसैलाई पनि थाहा छैन, जसलाई जसलाई थाहा छ त्यसले सिकेर खायो। याद गर्नुहोस्, हामीले बचपनदेखि स्कुलमा याद गर्नुहोस् कि जुन जुन जाँचमा क्वेसन आउँछ बडा छानेर पढ्यौँ। जहिले पनि सोध्थ्यौँ सर कुन question, which is more important, which guide is more important भन्ने मान्छेको कहिले 70% भन्दा धेरै आएन। जो तपाईँको ब्याचको टपर थियो, स्कुलको थियो, प्लस टूको थियो, त्यसलाई कहिले पढ्ने पनि थाहा थिएन। हेर्नुहोस्, पहिलो कुरो कहिले जाँच आउँछ पनि थाहा छैन, कहिले पढ्ने पनि थाहा छैन, के पढ्ने पनि थाहा छैन। बेकुफ नम्बर 1 थियो। फेरि फेसदेखि पढ्थ्यो, टप टु बटम सबै पढ्थ्यो। हुँदा हुँदा आफ्नो विषय छोडेर अरू पनि पढ्थ्यो, त्यो मान्छे मात्रै टप भएको छ। याद गर्नुहोस्, हामी जसले पत्ता लगाउन खोज्यौँ कि पढ्ने तरिका के हो, जाँचमा आउने कुरा के हो, जसले खोज्दै हिँड्यो कहिले अहिलेसम्म भेटाएको छैन। याद गर्नुहोस्, त्यसकारण पहिलो चिज तपाईँ आज दिमागमा राख्नुहोस्, यो प्याटर्नबाट माइन्ड नगर्नुहोस् कि तपाईँको पनि रियलिस्टिक चान्स यो क्लासमा करिब 300 जना बस्नु भएको छ भने गेस गर्दाखेरि बढीमा 25-30 जना हुनुहुन्छ बढीमा, जो नाम निस्किने होइन कि नाम निस्किने सम्भावना जसले चिट्ठा किन्नु भएको छ जसबाट कुनै 15 जना निस्किन सक्छ, बाँकीले हामीले चिट्ठा किनेकै छौँ। हामी ठुलो भ्रममा छौँ कि फागुनमा जाँच आउनेवाला छ, चैतमा रिटर्न अर्को सेकेन्ड पेपरको जाँच हुन्छ, वैशाखमा त कतै नाम निस्किहाल्छ कि यस्तो आश गरेर धेरै भइसक्यो, यो आशले पार लाग्नेवाला छैन। पहिलो चिज एकदम बुझ्नुहोस्। नम्बर 2, केही मान्छेहरू चेन्ज भएको छन्। किन मैले नेगेटिभ भन्दैछु, डिमोटिभेट तपाईँलाई गर्दैछु भने अहिलेसम्म चेन्ज भएको मैले 2-4 जना मान्छे देखाएको छु, जसमध्ये एकजना अहिले त्यो सर हुनुहुन्न, उसको भाइ निर्मेश भन्ने थियो, जसको दाइ 79% ल्याएर नोबेलमा पढ्थ्यो। उसको भाइ भुस्कोल नपढ्ने भए हुनाले बाउले उसलाई जनकपुर पढायो, एसएलसीको 67%। अहिलेको जमानामा बोर्डिङमा सायद 67लाई कमजोरै मानिन्छ, हुन त मेरो योभन्दा पनि 15% कम आएको थियो। ऊ नपढ्ने भए हुनाले पढायो उसलाई गाउँमा, काठमाडौँ आयो। दाइ एकदम पढन्थे, विद्वान नम्बर 1, नोबेल पढ्थ्यो, ऊभन्दा बाटो मान्छे मैले देखाएको छैन। उसको किताब इन्ट्रान्समा सबभन्दा धेरै चल्छ अहिले पनि। दाइको भाइको दाइको केही कम्पेरिजनै छैन। हेर्नुहोस्, दाइ कहाँ हो कहाँ, भाइ भुस्कोल नम्बर 1। हेर्दा पनि कालो, दाँतमा ब्रेस लगाउँथ्यो, यहीँ क्लासमा बस्थ्यो नेममा। एक दिन हिन्दी बोल्ने सरले गाली गर्नुभयो, निर्मेश तू ज्यादा हँस रहा है। नहीं सर मैं नहीं हँस रहा हूँ भन्यो। तुम्हारा बाप का भी नाम नहीं निक्लेगा, तुम्हारा खानदान का नाम नहीं निक्लेगा भनेर पठाइदिनु भयो। किन त्यसो गर्नुभयो भन्दा दाँतमा ब्रेस लगाएको, नहाँसे पनि हाँसे जस्तो देखिँदो रहेछ उसको। कुरो कसैले सुनेन उसको। नै सर म हल्ला नै गरेको थिएँ, यहाँ आएर मलाई भन्यो कि सरले मलाई निकाल्नुभयो, सर म त हल्ला गरेको थिइनँ भने मैले पनि त्यति बुझेन, ठिक छ भोलि कुरा गरौँला भने। त्यसपछि मान्छे गायब भयो। आजभन्दा 5-6 वर्ष अगाडि कुरो हो।
त्यस पछाडि कहाँ डेरा लिएर बस्यो कता गयो थाहा भएन, मान्छे गायब छ। दाइ यहाँ नेममा रेगुलर आइरहेको छ, भाइ कहाँ गयो कहाँ गयो थाहा भएन। एकैचोटि पछि महाराजमा उसले 33 नम्बरमा नाम निकाल्यो, याद गर्नुहोस्। उसको दाइ विद्वान जसको 79% आएको थियो, नेममा अहिले पनि पढाइरहनु भएको छ, रेस्पेक्ट नै गर्छु, किताब बहुत चल्छ, कहिलेकाहीँ देख्नुहुन्छ लामो लामो कपाल, नयाँ नयाँ मोबाइल आयो भने जहिले पनि उसको हातमा हुन्छ, नयाँ गाडी, नयाँ मोबाइल, नयाँ जुत्ता, 15,000 भन्दा कमको ज्याकेट कहिले पनि लाउँदैन। त्यसमा हाम्रो टिचर सबैले नयाँ सामान सोध्नु पऱ्यो भने उसलाई सोध्छ, राजेश भन कि के आएको छ मार्केटमा अहिले। उसको नाम निस्केन, हेर्नुहोस् उसको नाम निस्केन। एउटा इक्जाम्पल तपाईँलाई बताउँदैछु। चेन्ज केही मान्छे मात्रै भएको छैन। एउटा फिजिक्सको एउटा मात्रै फर्मुला सम्झिनुहोस्, any object continues to move in the same direction, any object continues to move in the same direction, जहिले पनि सेममा मुभ गर्छ। हामी पनि जहिले पनि एउटै डिरेक्सनमा मुभ गर्छौँ बचपनदेखि बुढेसकालसम्म, until we apply some external force, जुन एप्लाई गर्ने दिन तपाईँको लाइफमा आउँदैन। र यसमा तपाईँलाई बचपनदेखि सिकाएको के हो भने सेटिस्फाई हुनुपर्छ, खुसी हुनुपर्छ, कन्फिडेन्ट हुनुपर्छ, गरेपछि के हुँदैन। सबभन्दा दुनियाँको गलत सेन्टेन्स के हो भने गर गर गरेपछि जे हुन्छ। यस्ता धेरै गरियो अहिलेसम्म भए देखेको छैन। हेर्नुहोस्, गर गर गरेपछि जे पनि हुन्छ, बहुत गल्ती चिज हो, बहुत गल्ती चिज हो। सही चिज के हो, गरेपछि जे पनि हुन्छ होइन, हुने गरी गरेपछि बल्ल हुन्छ। हामीले जहिले पनि सोच्छौँ गरेपछि भइहाल्छ। मलाई पनि बचपनमा त्यही भन्दै थिएँ, खोलामा जा अरू जस्तै पौडी खेल्न सिक भइहाल्छ। 5-7 जना थिए, अरू गए हुइँ गए पौडी खेले, 2-3 जना छेउमा बसे, म चाहिँ के छ भने 3 फिटमै पानी खाइहालेँ अलिकति। त्यस पछाडि मलाई 40 वर्षको उमेरसम्म पानीको छेउमा पुग्ने आँट भएन। हाम्रो लस अफ कन्फिडेन्स हुने कारण नम्बर 1 के हो भने मान्छेले नहुने चिज हुन्छ भनिरहेको छन् जहिले पनि, र हामीले जहिले पनि बेकुफ बनाएको। ती मान्छेले भनेका छन् गरेपछि हुन्छ, जसले आफै लाइफमा केही पनि गरेको छैन। टिचरहरूले बचपनदेखि सिकाउँछन्, तिम्रो उज्जवल भविष्यको लागि पढ्नुपर्छ, त्यस्तो उज्जवल भविष्य भए त्यही किन पढाएर बसिरहेको छ, अर्कालाई किन सिकाइरहनु। र टिचरको जहिले पनि बानी के हुन्छ, बहुत पढ, बहुत एकदम डिसिप्लिन हुनुपर्छ। सरहरूले भने जस्तै डिसिप्लिन हुने हो भने त सबभन्दा प्रगति गर्ने भनेको त्यहाँ चाहिँ दरबार मार्गमा भएको शालिग हुनुपर्ने, एकदम बस्ने, बोल्नु पनि हुँदैन, कपाल पनि यस्तो काट्ने, जुत्ता पनि यो नलगाऊ, प्यान्ट पनि यस्तो लगाऊ, हल्ला पनि नगर भनेपछि एकदम स्ट्याचु भएर बस्नुपर्ने हो। याद गर्नुहोस्, उहाँहरूको डेफिनेसन अनुसार हो भने त राजेश हमाललाई त बाहिर निकाल्नुपर्छ, कपाल लामो लामो छ, कपाल त पाल्न पाइँदैन। हेर्नुहोस्, अर्को क्रिकेटर लासित मालिङ्गा, त्यो त बेकार, यस्तो पहेँलो बनाउँछ। अर्को मिचेल जोन्सन, यहाँ हातभरि ट्याटु लगाएको छ। श्री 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 पण्डित रविशङ्करजी कपाल पनि पाल्नु भएको छ, दारी पनि पाल्नु भएको छ, उहाँभन्दा उद्दण्ड को होला? त्यो कुनै डेफिनेसन मिल्दैन। ती मान्छेहरूले मात्रै हाम्रो होप घटाइदिए जसले आफै लाइफमा प्रगति गर्न कहिले पनि सकेनन्। याद गर्नुहोस्। त्यस कारण पहिलो चिज। दोस्रो इक्जाम्पल म बताउँछु एकजनाको, जो एसएलसीमा पनि भुस्कोल भुस्कोलै थियो, जहिले पनि काम के हुन्थ्यो पर्सेन्टेज जोडेर बस्ने, म्याथमा यति आउँछ, साइन्समा पढ्ने कम ज्यादा सोचेर बसिरहने, जहिले पनि दिमागमा प्लान बनाइरहन्थ्यो के हुन्छ। लास्टमा त्यसको पनि चिनेकै मान्छे हो, सेकेन्ड डिभिजन आयो, फेरि आइएससी पढ्यो, बडा गफ दिन्थ्यो, म देखाउँछु यसपालि एसएलसीमा मेरो नम्बर घटाएँ, आइएससीमा मैले देखाउनेवाला छु। अहिले दिन त हेर्दै थिएँ म पनि कतिको देखाउँछ, 2-4 महिनापछि फेरि ब्लाडरको हावा निकाले जस्तो कचाकुचुक भयो। के हो देखाउने भनेको, खै हेर्नु न, म त देखाउने मान्छे पनि छैन, देखाउने चिज पनि छैन, छोडो पढ्नु। फेरि दोस्रोचोटि रिपिट गरेर आइएससी पढेछ। हेर्नुहोस्, फेरि त्यसले दोस्रोचोटि रिपिट गरेर पढ्यो, दोस्रोचोटि राम्रै पर्सेन्टेज ल्यायो, सायद 69-70% ल्यायो, एकदम धाकै ठुलो उसको बाफ्रे फर्स्ट डिभिजन आयो, 10 जनालाई भन्ने हिँडिरहेको थियो। एकचोटि फर्स्ट डिभिजन ल्याएपछि फेरि किन पढ्थेँ, सेकेन्ड इयर खास पढेन, फेरि गफ दिन थाल्यो, महाराजन जात दिन जान्छु, त्यस्ता भुसकोलले के जात दिनु महाराजन आयो, जात दियो, कहाँबाट नाम निस्किन्छ, गएर हेर्न सबभन्दा रिजल्ट आएको दिन सबभन्दा पहिला बिहान महाराजन जाने उही थियो, फेरि नम्बर आएछ 51% पर्सेन्टेज। अब उसको दिमागमा फेरि त्यसपछि फर्केर टोलमा गएको, जसले पनि हेर्ने ओइ बडा गफ दिन्थिस्, त्यो त नाम निस्किन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ, खोइ त लिस्टमा गए पनि छैन। त्यसपछि बल्ल इख्ला त्यसलाई त्यहाँदेखिदेखि पढ्न सुरु गरेँ, करिब करिब सेकेन्डचोटि जाँच दिएको 5-7 महिनापछि महाराजमा जाँच दियो, त्यसको पनि पछि नाम निस्क्यो, एक नम्बरमै नाम निस्क्यो। उसको एक नम्बर मध्येमा पनि रेकर्ड के बाँकी रह्यो भने सेकेन्ड पोजिसनमा आएर त्यति भुस्कोल मान्छे जसलाई मलाई थाहा छ कि इङ्ग्लिस एक सेन्टेन्स लेख्न आउँदैन थियो क्लियर आएर, एक सेन्टेन्स इङ्ग्लिस उसले करेक्ट लेख्न आउँदैन थियो, फिजिक्सको न्युमेरिकल कुनै पनि आफू गर्दैन थियो, ह्यान्डराइटिङ उसको भन्दा झुर मैले देखाएको छैन। जम्मा होल आइएससी पढ्दाखेरि दुईवटा कापी बाहेक तेस्रो कापी किन्दैन थियो, टिचरले पढाएको पनि ध्यान दिएर कहिले पनि सुन्दैन थियो, टिचरलाई उसले पनि नगर्ने, उसलाई पनि टिचरले नगर्ने, कसैले भने नसुन्ने, पढ्दा पनि नपढ्ने, दिनभरि अरू नै काम गरेर बस्ने, बराल लिएर बस्ने मान्छे पछि महाराजमा एक नम्बरमा निस्क्यो। पछि पनि उसको रेकर्ड के काम छ भने सेकेन्डलाई चाहिँ उसले 7%ले जित्यो, याद गर्नुहोस्। तर यो मान्छेमा पनि चेन्ज किन, यो चाहिँ मैले बाहिरको मान्छे कुरा गरेँ, मेरो आफ्नै कुरा गरेँ हो। फेरि यो चाहिँ सेकेन्ड इक्जाम्पल चाहिँ म आफै हो यस्तो। तर यी दुइटै चिजमा फरक के देखिन्छ भने मान्छेले तब मात्रै चेन्ज गर्छ आफूलाई, याद गर्नुहोस्, तब मात्रै चेन्ज गर्छ। तपाईँ मोटरसाइकल चलाउँदाखेरि कहिले काहीँ सिक्नु भएको छ भने तब चेन्ज गर्नुहुन्छ जब तपाईँलाई लाग्छ कि तपाईँको gear is not going well. तपाईँलाई लगातार के सिकाइएको छ भने खुसी हुनुहोस्, सेटिस्फाइड हुनुहोस्, टेन्सन नलिनुहोस्, सन्तोषम परम सुखम। जबसम्म तपाईँलाई लाग्छ कि ठिकै गइरहेछ दुनियाँ, तबसम्म मरिगए कसैले कुनै पनि हालतमा चेन्ज गर्दैन, कहीँ पनि चेन्ज गर्दैन। राजेश पायल राई पहिला त्यसै जाँड खाएर बाटोमा बस्ने, 15 दिनसम्म त ऊ चाहिँ सडकमै सुतेको मान्छे हुन्। हेर्नुहोस् राजेश पायल राई कुनै दिन कुनै आर्टिस्टले बोलाउँदाखेरि तथानाम गाली गरे, तिमी चाहिँ इलाम या कहाँदेखि गीत सिक्छु भनेर आएको मान्छे यसरी जाँड खाएर बसेको छौ, तिमीले के गरी खान्छौ भनेपछि बल्ल उनको दिमागमा चेन्ज आयो र आज राजेश पाइललाई नचिन्ने नेपालमा मात्रै होइन, दुनियाँको 170 देशमा जहाँ नेपाली छन् सबैले उनलाई इन्भाइट गर्न चाहन्छन्। तर एकजना पनि मान्छे याद गर्नुहोस् कि राम्रो हुँदा हुँदै, खुसी हुँदा हुँदै, म ठिकै गइरहेको छु भन्ने दिमागमा हुँदा हुँदै चेन्ज भएको इक्जाम्पल मैले आजसम्म देखाएको छैन। कुनै पनि साइन्टिस्ट लिनुहोस्, इभन झमक कुमारी हाम्रो लिनुहोस्, विनोद चौधरी लिनुहोस्, हरिवंश आचार्य लिनुहोस्, बिचमा चेन्ज भएकाहरू, इन्टरनेसनल प्लेयरहरू लिनुहोस्, बाराक ओबामा लिनुहोस्, सबै। बाराक ओबामाको पनि अस्ति भर्खर आएको थियो 2004मा चाहिँ आफ्नो सानो काउन्टीको इलेक्सन जित्न सकेनन्, त्यसपछि पोलिटिक्स छोड्छु भन्ने सोचेको थिए। एकचोटि क्यालिफोर्नियामा भएको चाहिँ एउटा कन्भेन्सनमा गएछन्, जाने बेलामा सबभन्दा पहिला त उनलाई छिर्न दिएन, छिर्न दिएर नभएको कारणले बाहिर निस्केर खाजा खान जानुपर्ने, उनको क्रेडिट कार्डको पैसा सकिसकेको थियो, खाजा खान नि पाएन। त्यसपछि फर्किएर जान्छु भन्ने सोचेको थिएँ। त्यसपछि एकजना मान्छेले जम्मा उनी उप विश्वास देखायो, होइन बाराक, तैँले अस्ति प्रेजेन्ट गरेको बोली मलाई बडा राम्रो लाग्यो, तँलाई एक मौका दिन्छु यो कन्भेन्सनमा आएर 5 मिनट बोल भनेको थियो 2004मा। त्यही बोलीले गर्दा उनलाई मान्छेले चिनेर 2008मा उनी राष्ट्रपति भए। एकजना पनि मान्छे अहिलेसम्म चेन्ज भएको छैनन्, सबै कुरो ठिक हुँदा हुँदै याद गर्नुहोस्। त्यस कारण अघिदेखि म नेगेटिभ किन बनाउनु खोजिरहेको छु भने you must realise कि तपाईँको अहिलेसम्म गइरहेको चिज ठिक गइरहेको छैन। तपाईँहरूमध्ये मोर देन 95%को things are not going well. भ्रममा परेर केही फाइदा छैन। पहिलो फर्मुला त्यस कारण लेख्नुहोस् कि हेल्प लिनुहोस्, स्यान्ड, सिएस भनेको स्याडनेस हो, जसले पनि के, ए भनेको एङ्जाइटी, एन भनेको नर्भस, योभन्दा खराब अब अझै अर्को खराब थप्छु, डी भनेको डेस्परेट। यो चार चिज बहुत इम्पोर्टेन्ट लाग्छ मलाई। यो चार चिजको बाहेक कोही पनि मान्छे अहिलेसम्म चेन्ज भएको छैन। जबकि तपाईँलाई यो चिज मैले किन भने भने होल सोसाइटीले तपाईँलाई सिकाएको हो कि सन्तोषम परम सुखम, आजदेखि बिर्सिनु, सन्तोषम परम दुःखम हो, असन्तोषम एकदम टेन्सनम दुःखम, के गरम के गरम is what you require. सन्तोषम परम सुखम भन्ने छोडिदिनुहोस् आजको मितिबाट। ठिक भइरहेको छ, बेकुफ चिज हो। नेपालमा पनि उहिलेदेखि सुने यही हो, पञ्चै हो यो देश बनाइदियो भन्ने सुन्थेँ म स्कुल पढ्दाखेरि। बुद्ध जन्मेको देश, सीता जन्मेको देश, सगरमाथा भएको देश, यस्ता सुने धेरै भइसक्यो। अहिले पनि छाउपडीमा को कारणले गर्दा महिला मर्नु परेको छ, अहिले पनि 5-7 जना मान्छे चिसोको कारणले मर्नु परेको छ। अहिले पनि हाम्रो एउटा जिल्लाको एकजना पातलो भोकमरीको समस्या बेकराल भन्ने अस्ति भर्खर 5-7 दिन अगाडि आएको थियो, कुपोषणको शिकारको, त्यो स्थिति छ नेपालमा, याद गर्नुहोस्। तर जहिले पनि हाम्रो नेपालमा रेडियोले टिभीले बताएको नेताहरूले भन्ने गरेको छ, नेपाल भनेको एकदम अथाह सम्पदा भएको देश, सरहरूले पनि सिकाउनु त्यही हो, बिजुलीको दोस्रो धनी रे के को तेस्रो धनी, यस्ता हावा चिजले केही फाइदा छैन। हेर्नुहोस्, इन्डियाको पनि नरेन्द्र मोदी भनिरहेको छ, जो इन्डियाका इस्टर्न कल्चर महान कल्चर है, हमारे जमाने राम का तपोभूमि किया हुआ देश है भन्थ्यो। 2.5 करोड मान्छे त रेलकै ट्र्याकमा मुनि सुतेर बसिरहेछन्। तर ती धनी देशहरू नर्वेको डेनमार्कका प्रधानमन्त्रीहरूले यस्तो भाषण गरेर सुनेको छैन। हाम्रो नर्वे महान यस्तो उस्तो भएको अहिलेसम्म सुनेको छैन। अमेरिकाकोले पनि भने कुनै राष्ट्रपतिले त्यस्तो भनेको सुनेको छैन। बिबिसीमा आजभन्दा 9 दिन अगाडि एउटा आर्टिकल आएको छ, 9-10 दिन अगाडि, कहीँ खोजेर पढ्नुभयो भने मैले त IT अलिक कम फेरि खोज्दा भेट ग्रम्पिनेस भन्ने शब्दबाट सुरु भएको थियो। बहुत इम्पोर्टेन्ट आर्टिकल, किनभने यो चाहिँ अहिलेसम्म मैले पढेहरूमध्ये अपोजिट धारको आर्टिकल थियो। ग्रम्पिनेस भन्ने शब्दबाट तपाईँलाई सर्च गर्न आउँछ भने सर्च गर्नु होला, नेटमा करिब 2 पेजको थियो। यसले के भन्छ भने अमेरिकाको राष्ट्रपतिहरूमध्ये जसले पहिलो भाषण दिँदाखेरि अब एकदम राम्रो हुनेवाला छ, इन्डिकेटरहरू चेन्ज गर्छु, अमेरिकनको भविष्य राम्रो छ भन्छ, त्यसको पालामा उल्टो देखियो, तल गएको देखियो। जो प्रधानमन्त्रीले हाम्रो पनि नियुक्त हुने बित्तिकै सब एकदम ठुल्ठुलो कुरा गर्छ, एकदम ठिक हुन्छ भन्ने कुरा गर्छ, त्यसको ज्यादा कम हुने चान्स छ। याद गर्नुहोस्, जसले पहिल्यै शङ्का गर्छ, भाषण गर्न जाँदा पनि कोही मान्छे बडा कन्फिडेन्ट हुन्छन् भाषण गर्न जाँदाखेरि, एकदम फर्र बोल्ने, एक थरी मान्छे हुन्छन् बडा डराउने, भाषण गर्न जानु छ पहिलेदेखि, त्यहाँ गएर माइक बिग्रियो भने के हुन्छ, पेन ड्राइभ लिएर गएको पेन ड्राइभै चलेन भने के गर्ने, जान त जान्छु 100 जना मान्छेको अगाडि पसिना पसिना आयो भने के गर्ने, जान त जान्छु खुट्टा काम्यो भने के गर्ने, जान त जान्छु तर पहिलादेखि पढेको कुरा सबै बिर्स्यो भने के गर्ने भन्ने जसले सोचेर जान्छन् तिनीहरूको चाहिँ ज्यादा स्पिच इफेक्टिभ देखिएको छ। ती मान्छेहरू जो ज्यादा कन्फिडेन्ट छन् त्यसको कसैले सुन्न चाहँदैन। अहिले पनि हाम्रो नेताहरू हेर्नुहोस्, बडा आरामले बसिरहेको हुन्छन्, कुनै तयारी छैन, जे जे गफ बोलिरहेको हुन्छन्। शेरबहादुरको अस्ति एउटा कार्यक्रममा गएँ, 15 मिनट सुने, के बोल्यो मैले त मरेकै सुनिनँ, फर्स्ट बेन्चमा म पनि मञ्चमै बसिरहेको छु। आजको मितिसम्म उहाँले बोलेको एक सेकेन्ड सुनेको छैन, त्यो पनि बडा कन्फिडेन्ट हुनुहुन्छ एकदम। केपीजीलाई उल्टै गाली गर्नुहुन्छ, तपाईँ कान सुन्नु नै क्या होइन भन्नु खोजेको छ भने over confidence is a false layer, unnecessary false layer. त्यसले गर्दा हामीले अहिलेसम्म धेरै गुमाइसकेका छौँ। त्योभन्दा ठिक त के हुन्छ, बरु स्याड होस्, टेन्सन होस्, अहिलेसम्म केही गर्न सकिनँ, ठिक छ। पहिलादेखि राम्रै स्कुल पढ्यो, बुवा आमाले त्यत्रो दुःख गर्नुभयो, तर यो उमेर 22-24 वर्षको उमेरसम्म आउँदा जागिर पनि खान सकेको छैन, डाक्टर इन्जिनियर पनि बन्न सकेन, एकाउन्टेन्ट पनि बन्न सकेन, विदेश पनि जान सकेन भन्ने चिज लगातार थिच्दा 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 जुन दिन तपाईँलाई चेन्ज आउँछ कि होइन म अबदेखि चेन्ज गर्छु भन्ने आउँछ, तब मात्रै चेन्ज हुने सम्भावना आउँछ। हाई टेम्परेचर नभइकन फलामलाई मोड्न सकिँदैन। हामी युजली लो टेम्परेचरमा चल्छौँ, बडा खुसी हुन खोज्छौँ।
सानोतिनो कुराले दुःख भयो भने 10वटा चिज चाहिँ हामीलाई खुसी बनाउने, कहिले फिल्म हेर्न जान्छौँ, कहिले घरको मान्छेसँग कुरा गर्छौँ, जसले पनि हामीलाई केही सिकाउँछ। दङ्गल भन्ने फिल्ममा याद गर्नुहोस्, गीता भन्नेले इन्टरनेसनल म्याच हारेर आएपछि सामान्यतया जसले पनि भन्ने सिस्टम चलन के हो, नहीं बेटी कोही बात नहीं, हार के आ गई, अगला म्याच जीत जाओगी भन्ने हो। तर आमिर खानले यो गर्दैन, त्यो हारेर आएको चिजलाई उसले सामान्य रूपमा लिँदैन, उसको क्यासेट मगाउँछ, बेटी उसको भेज, होइन मसँग क्यासेट पठाउने उपाय छैन, त्यसबादेखि डाउनलोड गरेर कुनै तरिकाबाट भने पठाएको हुन्छ, बहुत कचकच गर्छ सानो सानो कुराहरू। अनि उसले पुरै रिप्ले गरेर हेर्छ, सेकेन्ड सेकेन्ड चिन्ह लगाउँछ, 3 मिनट 40 सेकेन्डमा यो गल्ती, 4 मिनट 30 सेकेन्डमा यो गल्ती। अनि ऊ जो कोचसँग ट्रेनिङ लिएर बसिरहेको छ त्यहाँ जाने ट्राई गर्छ जबरजस्ती, उसलाई इन्भाइट नगरे पनि, र सानो सानो कुरामा पनि बडा कचकच गर्छ। त्यस पछाडि उसले उसकी ठुली छोरीले जितेको छ। हाम्रोमा चलन के हो, एकचोटि नाम निस्क्यो भएन भने केही छैन, यस्तो फेरि पनि मौका आउँछ, गर गर गरेपछि जे भइहाल्छ, भविष्य सुन्दर छ। यस्ता भविष्य सुन्दर भएको सुनेको 40 वर्ष भइसक्यो, यत्तिकै हावामा सुन्दर हुनेवाला छैन, भ्रममा तपाईँ नपर्नुहोस्। अघि मैले भनिसकेँ कसैले पढाएको कारणले नाम निस्किहाल्छ भन्ने तपाईँलाई लाग्छ भने म पछिल्लो 20 वर्षको इक्जाम्पल दिन सक्छु। बहुत कम मान्छे मध्येमा पर्छु नेपालको म, जसले 1953 2053 सालदेखि 2071 सालसम्मको बोर्ड फर्स्टलाई म पर्सनल्ली चिन्छु। एक दुईजना मेरो कन्ट्याक्टमा आएन, एकजना मल्ल पहिलाको सरी गरिमा राणा, एकजना सिल्भिया श्रेष्ठ र अर्को एकजना इन्जिनियरिङ पढ्यो। बाँकी 16-17 जनालाई म पर्सनली चिन्छु, जसमध्ये 12-13 जनालाई म परिवारसहित चिन्छु। महाराजमा एक नम्बरमा नाम निकाल्ने, युजली शाखादेखिमा एक नम्बर नाम निकाल्नेलाई प्रोग्राममा म अन्तिममा बोलाएर दुई चारवटा चिज सोध्छु म, र उनीहरूले कसरी नाम निकाले ट्राई गर्छु पत्ता लगाउने। हरेक पछिल्लो 4-5 वर्षदेखि नासुसँग मेरो त्यो कन्ट्याक्ट भएको छैन, तर फर्मुला त सबैतिर सेम नै हुन्छ। यी सबैतिरबाट हेर्दा के देखिन्छ भने या त तपाईँ पहिलादेखि त्यो ट्र्याकमा हुनुहुन्छ जसमा जम्मा 5% पर्नुहुन्छ, जो 95% तपाईँहरू त्यो ट्र्याकमा हुनुहुन्न, अरूले पढाएको कारणले 2-4 महिना कोचिङ पढाएको कारणले दुईवटा किताब किनेको कारणले तपाईँमा त्यो चेन्ज आउँदैन। तपाईँले दुःखपूर्वक स्वीकार्नै पर्छ, तपाईँको मनमा त्यो पीडा काहीँ न काहीँ आउनै पर्छ, एकदमै याद गर्नुहोस्, पहिलो चिज। सेकेन्ड, तपाईँको लागि यो नासुको एक्जाम पहिलो चिज फर्मुला नम्बर 1 मा plan, make a big plan. बहुत सजिलो उपाय छ। पहिला त यो चिज दिमागमा राख्नुहोस् कि नर्मल तरिकाले नाम निस्किँदैन, यो मानेर चल्नुहोस्। यो किन पटक पटक भनिरहेको छु, नभए मान्छे तपाईँ चेन्जै गर्नुहुन्छ। कहिलेकाहीँ पेट्रोलको लाइन लाग्न बसिरहेको हुन्छ मान्छे, 2 घन्टा भइसक्यो, तर त्यहाँको छेउको मान्छेलाई के थाहा छ भने यो पेट्रोल पम्पमा त पेट्रोल आउनेवालै छैन। अब उसलाई भनौँ भने बडा टेन्सन हुन्छ, 2 घन्टा भइसक्यो लाइन लागेको, नभनौँ भने के हुन्छ, रातभरि बेकुफ हुनेवाला छ। यहाँ धर्म सङ्कट पर्छ कि त्यसलाई भनिदिनु कि नभन्नु। मलाई पनि यही धर्म सङ्कट पर्छ, उसको मार्क्स हेर्छु, एक दुईवटा मोडल एक्जामको हेर्छु, 100% मलाई थाहा हुन्छ कि यो मान्छेको नाम निस्किँदैन। निस्किँदैन भनौँ भने उसलाई टेन्सन हुनेवाला छ, निस्किन्छ भनौँ भने बेकुफ बन्नेवाला छ। कोही मान्छेले दाढी काटेर कपालको उ गरेर आयो, खुट्टाको अलिकति यो निस्क्यो भने उसलाई भन्यो भने चाहिँ सुई सुई हिँडिरहेको छ, आफै बेकुफ भइरहेको जस्तो लाग्छ, नभनौँ भने ऊ अप्ठ्यारोमा पर्नेवाला छ। यस्तो बेलामा इन्टरनेसनल चाहिँ नर्म्स के हो भने त्यो कुरो क्लियरली भनिदिने। त्यही चिज नेपालमा क्यान्सर भएर गयो हस्पिटलमा भने तपाईँलाई क्यान्सर हो कहिले पनि भन्दैन, उसको आफन्त मान्छे तपाईँ पल्लोको ठाउँमा लगाएर उहाँलाई क्यान्सर भयो जस्तो लाग्छ भन्छ। बिरामीलाई के भनिन्छ जहिले पनि एकदम ठिक छ, तपाईँलाई एकदम केही भएको छैन, एकदम ठिक भइहाल्छ। तर बिरामीलाई काहीँ न काहीँ उसको भन्ने तरिकाबाट शङ्का लागिरहेको हुन्छ, सब ठिक छ भन्छ, अनुहार यत्रो साँगुरो भइरहेको छ, सब ठिक छ भन्छ, भरतपुर क्यान्सर हस्पिटलमा जानु भन्छ, सब ठिक छ भन्छ, तपाईँको छोरासँग कुरा गरिसकेको छु भन्छ, झन् खुल्दुली खुल्दुली हुन्छ। तर इन्टरनेसनली अहिले के छ भने जे छ क्लियर कुरो पहिलो राइट पेसेन्टलाई चाहिँ भन्नै पर्छ, चाहे जेसको लागोस्, ताकि उसले करेक्सन गर्ने मौका पाउँछ। उसको 6 महिना मात्रै लागेको छ भने उसलाई थाहा होस्। स्टिभ जब्सलाई भनिरहेको थियो तपाईँ 6 महिना मात्रै बाँच्नुहुन्छ, जसको कारणले गर्दा स्टिभ जब्सले अन्तिम 6 महिना बहुत ग्रान्ड तरिकाले बिताए। त्यो धेरै राम्रो हो योभन्दा कि मर्नुभन्दा अगाडि थाहा नपाउने अनि मर्ने दिनमा चाहिँ अप्ठ्यारो हुँदै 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 गएर लास्टमा मर्ने हुनसक्छ, कति इच्छा हुनसक्थ्यो उसको, कुनै तीर्थ भ्रमण गर्न जाने इच्छा थियो होला, कुनै अमेरिका जाने इच्छा थियो होला, भनिदिनु ठिक हुन्छ। र तपाईँलाई पनि you have the right to know आजकलको जमाना अनुसार। Make a big plan. नाम निस्किने मान्छे र एभरेज मान्छे जस चेन्ज भयो तिनीहरूको एक थरी मान्छे त पहिल्यैदेखि तपाईँहरूमध्ये याद गर्नुहोस् कि निस्किने लाइनमा हुनुहुन्छ। म चाहिँ त्यो लाइनमा कहिले पनि थिइनँ, म जहिले पनि रिप्रेजेन्ट गर्छु तल्लो 90%को। एसएलसीमा बोर्ड फर्स्ट ल्याउने मान्छेले पनि महाराजमा एक नम्बरमै नाम निकाल्यो, जस्तै विशाल ज्ञवाली 1 देखि 10सम्म फर्स्ट भयो, आइएससीमा अलिकति सेकेन्ड भयो, एमबिबिएस पनि टपै भयो, जापान गएको थियो, जापानमा पनि टप भयो। केही 3 हप्ता जति अगाडि नागरिकमा एउटा न्युज आएको थियो, विशाल ज्ञवाली अन्तर्राष्ट्रिय आर्टिकलको सल्लाहकार छ, याद गर्नुभयो, कसैले न्युज याद गर्नुभएको छ, बुटवलको हो भने त पक्कै गर्नु, सुमन बुटवलको हो। ऊ जहाँ जहाँ छ टप हुन्छ, एक थरी त्यस्ता मान्छे जहाँ गए टप हुन्छ, याद गर्नुहोस्। उसको ग्राफ हेर्नुभयो भने एक क्लासदेखि एसएलसीदेखि अहिलेसम्म 90भन्दा तल ओर्लेकै छैन ऊ कहीँ पनि, 90 90 90। अर्को थरी मान्छे जहिले पनि 40 40 40 40 40। एसएलसी सेकेन्ड डिभिजन, जस्तो मेरो इक्जाम्पल हेर्नुहोस्, एकैचोटि महाराज जाँदाखेरि मैले एक नम्बरमा यहाँ पुगेँ, यहाँ एकचोटि पुगिसकेपछि उसको र मेरो लेभल फेरि बराबर भयो भन्नु, एमबिबिएसमा पनि बराबर हो। त्यस पछाडि अरू कुनै पेसेन्ट चेक गर्दा पनि माया लाग्छ कि म र उसमा खासै ठुलो फरक पर्दैन। भनेपछि म चाहिँ लक्कीमा किन गर्छु भने ऊ त एकदेखि एसएलसीसम्म एकदम पढेर बस्यो, म त घुमेर बस्ने, आफै पुग्न त एक ठाउँ पुग्यो। एउटा टिमले क्रिकेट खेल्छ, 40 ओभरसम्म बडा दुःख गरेर रन बनाएको बनाइन्छ, अर्को आरामले सुतेर बस्छ, लास्ट 5 ओभरमा छक्का चौका हान्छ, गेम जित्यो भइहाल्यो। भनेपछि यो पनि उपाय छ। एकचोटि तपाईँको लेभल बढिसकेपछि अब यस पछाडिको लाइफ चाहिँ फेरि यो तल आउँदैन। एकचोटि श्रीलङ्काले वर्ल्ड कप 96 जितिसकेपछि चाहिँ श्रीलङ्का अब राम्रै टिममा गरिन्छ। स्पेनलाई पहिला कसैले गर्दैन थियो, 2010को वर्ल्ड कप जितेपछि अब स्पेन पनि ब्राजिल अर्जेन्टिनाकै लेभलमा पुग्यो। सिङ्गापुरलाई पहिला कसैले गर्दैन थियो, पर क्यापिटा इन्कम $40,000 कटिसकेपछि अब सिङ्गापुरलाई पुरानो सिङ्गापुर कसैले पनि भन्दैन, ठुलैमा पर्छ। त्यस कारण चेन्जमा एकचोटि ल्याए पुग्छ, पटक पटक ल्याइरहनु पर्दैन। तर यो चेन्ज आउने पहिलो रोल हो, बहुत ठुलो लाग्नुपर्छ। नासुलाई तपाईँहरूले सामान्य एक्जाम रूपमा लिइरहनु भएको छ, जुन अरू चिज हेर्दा पनि मैले पत्ता लगाउन सक्छु। धेरै मान्छे हेर्दा हेर्दा अहिलेसम्म एमबिबिएस जाँच दिने 50,000लाई हेऱ्यो होला, नासु अधिकृतको कमसेकम 5,000लाई हेऱ्यो होला। तपाईँहरूले त्यो सिरियसनेस कत्रो म्याच भन्ने भित्रसम्म भिजुअलाइज गर्न सक्नु भएको छैन। याद गर्नुहोस्, तपाईँहरूको अहिलेको समस्या के हो? 10-20 रुपियाँ 50 रुपियाँको समस्या हो। नासुमा नाम निस्किन्छ 25,000 होस् 30,000 जतिसुकै होस्, आर्थिक समस्या सब एकैचोटि सक्छ। नम्बर 2 समस्या छ तपाईँको आइडेन्टिटी समस्या। कसैलाई परिचय दिनु पऱ्यो, फलाना ठाउँबाट आयो, मेरो गाउँ चाहिँ यो बारा जिल्ला या मेरो गाउँ बागलुङ जिल्ला भन्नुभएको, यो गाविस भन्नुभएको, हामीसँग केही पनि परिचय छैन। तर सरकारी सेवामा छिर्ने बित्तिकै तपाईँको हेर्ने दृष्टिकोण बहुत फरक हुन्छ, तपाईँको टोलमा जाने दृष्टिकोण बहुत फरक हुन्छ। तपाईँको बुवालाई पनि चिन्छन् कि तपाईँ नासुमा यसपालि नाम निकाल्नेको बुवा भनेर चिन्छन्। तपाईँलाई अहिले पनि 10वटा चिजमा के गरौँ के गरौँ बडा कन्फ्युजन छ। कहिले अमेरिका जाउँ जस्तो लाग्छ, कहिले तपाईँलाई आएर देश दिउँ जस्तो लाग्छ, कहिले चाहिँ आफ्नो सङ्गीत गीततिर केमा रुचि छ त्यसमा जाउँ जस्तो लाग्छ, कहिले ब्याङ्कमा छिरौँ कि जस्तो लाग्छ, कहिले फेरि यो जागिर खाएर कहाँ हुन्छ मास्टर डिग्री गरौँ जस्तो लाग्छ, 10 चिज आउँछ। त पहिलोचोटि नासुमा नाम निकालिसकेपछि you will be stable. त्यसपछि सोच्ने मौका पाउँछ। नासु is not the end, म कहिले मान्दिनँ। नासु भएपछि फेरि अधिकृतको जाँच दिनु होला या एनजिओमा जानु होला या विदेश जानु होला, जे जानु, तर एक ठाउँमा उभिने ठाउँ पाउनुहुन्छ जुन अहिलेसम्म पाउनु भएको थिएन। यति ठुलो एक्जामलाई तपाईँले पुरानै एक्जामको रूपमा लिइरहनु भएको छ, किनकि पहिलाका सबै एक्जाम भूत जस्ता थिए हाम्रो लागि। जुन चिज पढ्ने के को लागि भन्दा एक्जाममा नम्बर ल्यायो, जब एक्जामै मन पर्दैन त पढ्न कसरी मन लाग्छ? हामीलाई पढ्न मेन मन नलाग्ने कारण के हो? एक्जामको लागि पढायो भने जबसम्म पढ्नु छ तबसम्म मजा आउँदैन। बिहान बिहान उठेर तपाईँलाई कसैले प्याज काट्नुहोस्, लसुन छोडाउनुहोस्, अदुवा छोडाउनुहोस् भने पनि कति रिस उठ्छ। तरकारी पकाउनु पऱ्यो, लसुन छोडाइदियो भने रिस उठ्छ। तर शनिबार खसीको मासु ल्याएको छ, लसुन छोडा भने पनि त्यो फेरि बडा मजा लाग्छ। के को लागि गएर मोर इम्पोर्टेन्ट? तपाईँलाई बिहान बिहान उठ्न बडा अल्छी लाग्छ, केही कारण चाहिँदैन, ठुलो कामै गर्नु पर्दैन। उठ्नु पऱ्यो बिहान 5:30 बजे, ढोकै कहाँ कहाँ देख्नुहुन्छ, बाफ्रे चुकुल कहाँ छ उठ्नु, सिरकबाट निस्केर चुकुलसम्म पुगेर बाथरुमसम्म जानु भने त अन्टार्क्टिका पुगे जस्तो लाग्छ। र त्यही चिज तपाईँलाई कसैले भन्यो कि पोखरा घुम्न जानुपर्ने, ट्रेकिङको बस आइसक्यो भने फटाफट उठेर तपाईँ तयार हुनुहुन्छ, नुहाउनुहुन्न, त्यहाँ ब्ल्याक सुट लाउनुहुन्छ। त्यही चिज बिहाको जनता जानु छ, 10-20 जना अरू मान्छे आउनेवाला छन् भने फटाफट उठ्नुहुन्छ, नुहाउनुहुन्छ, नुहाइसकेपछि बल्ल थाहा हुन्छ कि चिसो पानी नुहायो कि तातो पानी त याद पनि हुँदैन तपाईँलाई। बिहान नियममा क्लास आउनु पऱ्यो, 6:30 बजे उठ्न बडा टेन्सन हुन्छ, 5, 5:30मा उठ्नु पऱ्यो। अनि के भन्नुहुन्छ, होइन म त बिहान त सक्दिनँ। तर त्यही चिज तपाईँलाई चितवन जाने बस चढ्नु छ 5 बजे भने प्रायः छुट्दैन। तर त्यही चिज 3 बजे नै अमेरिका जाने प्लेन भएको मरिकै छुट्दैन थियो, किनकि रातभरि निन्द्रा लाग्दैन। तपाईँलाई अहिले ब्याग बोकेर रत्नमार्ग जानु बडा अल्छी लाग्छ, तर त्यही ब्याग बोकेर नेपाल बन्दको दिन एयरपोर्टसम्म 50 किलोको ब्याग बोकेर जान कुनै अल्छी लाग्दैन। यदि स्पेनको टुरको लागि तपाईँलाई कसैले टिकट स्पोन्सर गरायो भए त्यस्ता 50 किलो होइन 100 किलोको दुईवटा भारी बोकेर हिँड्दै गइन्थ्यो। भनेपछि why you are डुइङसम्म जबसम्म जोड्नुहुन्न तबसम्म हरेक काम अल्छी लाग्छ। मान्छे जातैले बडा अल्छी हो, हेर्नु, जबसम्म कारण जोड्नुहुन्न तबसम्म अल्छी लाग्छ। तपाईँलाई अहिलेसम्म के लागिरहेछ, म लेख्न सक्दिनँ सर, सब कुरा सक्छु, एबिसिडी चिन्ह लाउन सक्छु, तर म लेख्न सक्दिनँ। कति बेर लेख्न सक्नुहुन्छ? आधी घन्टाभन्दा सक्दिनँ। कति पेज लेख्नुहुन्छ? 5 पेज सर, त्यहाँभन्दा सक्दिनँ। तर यो बिर्सिनु अस्ति भर्खर।